जिम्मेवारी र कर्तव्य, घरको जेठो सन्तान, घरप्रतिको धेरै जिम्मेवारी लिएर हङकङ 2016मा आएको म। हङकङ सहर मेरो लागि ठुलो सपनाको सहर थियो, तर मैले सोचेको जस्तो हङकङ सहर त्यति सजिलो नरहेछ। 9 टु 5 जब गर्दा पनि मेरो मन्थली एक्सपेन्सेसहरू पुरा गर्नको लागि एकदमै डिफिकल्ट, धौधौ परेको थियो। त्यही क्रममा मैले यस्तो अमेजिङ डिजिटल बिजनेस पाएको छु। तपाईँहरू पनि कुनै प्लान बीको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, मेरो नाम सङ्गीता। हाल हङकङ बस्दै आइरहेको 10 वर्ष पनि भइसक्यो। यो 10 वर्षको अन्तरालमा मैले धेरै ठाउँमा काम गर्ने, जान्ने, सिक्ने मौका पाएँ। मैले धेरै मान्छेहरूलाई चिन्ने मौका पनि पाएँ। यति लामो अन्तरालमा मैले यति कुरा रियलाइज गरेँ कि यसरी समय खेर फाल्नु हुँदैन भनेर। किनकि म घरको एउटा जेठो छोरी, म माथि धेरै जिम्मेवारी, जिम्मेवारी निभाउँदै जाने क्रममा मेरो लाइफको बारेमा मैले सोच्नै भुलिसकेको रहेछु। त्यही क्रममा मैले 2025मा यस्तो अमेजिङ डिजिटल बिजनेस पाएको छु। यो डिजिटल बिजनेसले मेरो लाइफ नै टोटली चेन्ज गरिदिएको छ, किनभने म यस्तो मान्छे हो कि घर टु काम, काम टु घरमा सीमित मात्रै रहेछ। बाहिरको माहौल के रहेछ भन्ने कुरा सबै भुलिसकेको रहेछ। तर यो डिजिटल बिजनेसमा आबद्ध भएको डे वानदेखि नै मैले धेरै कुराहरू पाएको छु। यति ठुलो कम्युनिटी पाएको छु, यत्रो ग्लोबली यो बिजनेस पाएको छु। मैले मेरो लाइफको सही डिसिसन गरेको छु, किनभने म अहिले यो डिजिटल बिजनेस सक्सेसफुली आफू आफ्नो ओन बोस भएर म सक्सेसफुली रन गर्दै आइरहेको छु। किनभने कहिलेसम्म म अर्काको अन्डरमा काम गर्ने त? तपाईँहरू पनि कुनै प्लान बीको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँलाई हेल्प गर्न सक्छु। तपाईँहरू पनि कहिलेसम्म अरूको अन्डरमा काम गर्नुहुन्छ त? त्यसैले तपाईँहरू पनि मलाई ढुक्क भएर मेसेज गर्न सक्नुहुन्छ। अनि यति भन्दै मलाई मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्ते। जिम्मेवारी र कर्तव्य, घरको जेठो सन्तान, घरप्रतिको धेरै जिम्मेवारी लिएर हङकङ 2016मा आएको म। हङकङ सहर मेरो लागि ठुलो सपनाको सहर थियो, तर मैले सोचेको जस्तो हङकङ सहर त्यति सजिलो नरहेछ। 9 टु 5 जब गर्दा पनि मेरो मन्थली एक्सपेन्सेसहरू पुरा गर्नको लागि एकदमै डिफिकल्ट, धौधौ परेको थियो। त्यही क्रममा मैले यस्तो अमेजिङ डिजिटल बिजनेस पाएको छु। तपाईँहरू पनि कुनै प्लान बीको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, मेरो नाम।